मलाई नि मन पर्दैन। अब त्यो आफूले कस्तो हिसाबले लान्छ त्यो रिलेसनसिपलाई, आफूले कस्तो हिसाबले सोचेको छ त्यसमा भर पर्छ नि त। भनेपछि नेक्स्ट इयर पक्का बिहे। त्यही त मैले भन्दैछु त। कसैले चाहिँ कस्तो गर्छ भने आजभोलि देखाउनलाई मात्रै भए पनि रिलेसन बनाउँछ। अनि अब त्यही आमा डिमर भेना इन the house, dimmer Bhena welcome. 3 महिनापछि देख्यो त भेनालाई मेरो लाइफमा। Welcome dimmer भेना। भेना किन यति साह्रो इग्नोर गर्नुभएको मलाई? यति साह्रो इग्नोर गर्नुपर्ने रिजन केही छ र? तर नाम मात्रै देखे पनि खुसी लाग्यो आज त मलाई। के छ भेना, सन्चै हुनुहुन्छ? आफू ट्रु भएर भेना बिजी रे, भेना रिटर्न भएर सबलाई सम्झिनु भयो, तर वान एन्ड वानले एउटा सालीलाई सम्झिनु भएन, मलाई मात्रै सम्झिनु भएन। भेना थाहा छ मैले तपाईँलाई कति धेरै सोधेको छ भनिदिनु भनेर मैले कतिजनालाई भन्यो, तर भनेन होला उनीहरूले त। लु बहिनीलाई धेरैभन्दा धेरै अग्रिम शुभकामना रे। Thank you राजा दाई, thank you so much. भेना के छ, सन्चै हुनुहुन्छ? नयाँ नौलो के छ सुनाउनु? मायाको डोरी। सिकारी कता बिजी रे? यहीँ हुनुहुन्छ, कलेज यहीँ छ। Thank you भेना। तपाईँ 3 महिना मेरो लाइफमा किन नआउनु भएको? Any reason? Busy हो भने त ठिक छ, बिजी भएको राम्रो हो लाइफमा। लाइफमा बिजी हुनु भनेको एकदमै बेटर हो, बेस्ट लाग्छ। ठुलो आइडी गएर अरे, मैले यो आइडीमा र अर्को तपाईँको अर्को पनि आइडी रहेछ होइन, मैले दुइटामै फलो गरेको, तर तपाईँको आइडी प्राइभेट रहेछ। अनि मैले अरू अरू सालीको लाइफमा त देखेको हो कि, तैपनि मैले केही भनिनँ। के भन्नु भेनालाई? भेनाले अरू सालीलाई मात्रै सम्झ्यो, सर्मिला सालीलाई सम्झेन 3 महिना। Thank you भेना। भेना मलाई त यतिले पुग्दैन है, मलाई त यतिले पुग्दैन है भेना, मलाई पनि चाहियो। कति बजी आएको छ भेना? अन्त नि मेरो यो हप्ता लाइफ पनि राम्रो भएको छैन भेना। तर thank you so much, सम्झेर आउनुभयो धेरै पछि, खुसी लाग्यो भेना, thank you very much. तर मैले सोधेको, मैले काव्यलाई नि भनेको थियो भेनालाई सोधेछ भनिदिनु भनेर, अनि मैले अम्बिकालाई नि भनेको, अनि फेरि पछि चेतन भेना जोइन भएको थियो, अनि भेनालाई नि भनेको थिएँ मैले डिमर भेनालाई सोधेछ भनिदिनु है भनेर, किनभने तपाईँको आइडी प्राइभेट छ नि त, अनि साथी पनि छैन नयाँ आइडीमा। रोजिनाको इक्जाम चलिरहेछ, रोजिनाको इक्जाम चलिरहेछ भेना। म त अघि भर्खर लाइभ आएको भेना, मेरो यो हप्ता त राम्रै भएको छैन भेना, मलाई पनि सपोर्ट गर्नु न हौ। मेरो हालखबर के छ भनेर नसोध्ने भेना। नेपाल आएर नि फर्केको अरे। अब भेनाले नसम्झेपछि कसरी, अब तपाईँ केमा पनि कन्ट्याक्ट छैन, अनि भेनाले मलाई सम्झिनु पनि भएन। तर मलाई भेट्न चाहिँ मन लागेको थियो भेनालाई एकचोटि, किनभने मलाई सपोर्ट पनि गरेको छ, म रेस्पेक्ट पनि गर्छु तपाईँको एकदम धेरै। अनि तिमी त बोली खस्केको छ त अरे। आज अलि टेन्सनमा छु कि भेना, म हस्पिटलबाट आएको त्यही भएर। अनि नेपाल आउँदा चाहिँ किन कन्ट्याक्ट नगर्नु भएको भेना? नेपाल आउँदा भेट्नुहुन्थ्यो त। तर तपाईँ त जुनमा कि कहिले पो आउने भन्दै हुनुहुन्थ्यो त। म चाहिँ भेट्न चाहिँ मन लागेको थियो, अब भेनाले साह्रो इग्नोर गर्नुभयो नि त मलाई त। भेनाले एउटा साली पाएपछि अर्को सालीलाई बिर्सियो। यस्तो कहिले नगर्ने भेना, चित्त दुख्छ, साह्रो चित्त दुख्छ। हामीलाई पनि शर्मिलाको रोग सरे जस्तो छ अरे, किन र? धेरै साली बनाउनु हुन्न अरे। त्यो त मैले पहिले नै भनेको, धेरै साली बनाउनु हुँदैन भनेर। अब भेनाले भएभरको सबै साली बनाउनु भयो। तर तिन तिन महिनासम्म नआउनुको रिजन त होला नि भेना। 3 महिनासम्म त मलाई एकचोटि पनि मेरो लाइफमा एकचोटि पनि छिरेन भेना, कस्तो चित्त दुख्यो मलाई त साँच्ची भन्नुपर्दा। कसैको लाइफमा हप्तै पछि, कसैको लाइफ 3 महिनासम्म हाई हाई धरी पनि भन्न नआएको के, एटलिस्ट यसो हाई हेलो भए पनि। किनकि कुनैलाई त ब्लकमा हानेको छु त अरे। कसले? हजुरले? त्यो त रिजन होला नि त, तपाईँले ब्लक हान्नुको पनि रिजन होला नि त। त्यही भएर धेरै साली बनाउनु हुँदैन, टिकटकमा धेरै साथी पनि बनाउनु हुँदैन। मैले तपाईँलाई पहिले भनेको त नि। Now I have only few good one day. को हो र त्यो वान चाहिँ डिमर भेनाको? फिल्टर्स, एकदम फिल्टर्स। मेरो one and only Bhena guys. Loan thank you भेना। कहिले आएर नेपालबाट जानुभएको भेना? कति दिन बस्नुभयो र नेपालमा? भेनाको नेम डिमर भेना। 2 विक रे। अनि 2 विक बस्दा पनि कस्तो नसम्झेको भेना नेपालमा बस्दाखेरि। सालीलाई चक्लेट ल्याइदिनुपर्छ भनेर हो कि क्या हो? चेतन भेना त आउँदैन मेरोमा, चेतन भेनासँग त म बोल्दिनँ, मेरोमा आउनु पनि हुन्न, म बोल्दिनँ खासै। अस्ति एक दिन जोइन भएको थियो, त्यतिखेर चाहिँ मैले सोधेको थिएँ, डिमर भेनालाई सोधेको छ भनिदिनु भनेर। हेली लिएर घान्द्रुक गएको, को को जानुभएको र? फ्यामिली नै आउनुभएको कि तपाईँ मात्रै? लोन बोल्नु न तपाईँ नि।
म र मिस नेपाल 2016 हो र भनेपछि सालीहरू कसैले भेटेन?